काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्तुते। जय तुम देवी चामुण्डा, जय भूतार्तिहारिणी, जय सर्वगति देवी कालरात्रि नमस्तुते। मैले यहाँ नेपालीबाट यो पाठ गर्दा गर्दै नेट गएको कारणले गर्दाखेरि अलिकति छुट्न गएको छ, म त्यसलाई पुरा गर्दैछु। देवीजी भन्दै हुनुहुन्थ्यो, अथवा कुनै राजाले मार्न हुकुम दिएको होस् कि कैदमा परेको होस्, अथवा कुनै नदी आदिमा वारपार गर्दा नाउमा चढेको बेला हुरी आएर नाउ कतै अड्कोस् अथवा ढल्न खोजोस्, कोही लडाईँमा गएको बेलामा हतियारको वृष्टि हुन लागेको होस्, अथवा चारैतिरबाट शास्त्रादि आच्छादित गरेमा अथवा कस्तै उपद्रव परेको छ भने पनि यो मेरो चरित्रलाई स्मरण गर्नाले मात्र ती सबै उपद्रव र दुःखदेखि तत्काल मुक्त होला। हे देवता हो, मेरो प्रभावले गर्दा सिंह, चोर, अग्नि, दुष्टादि जति छन् ती सबै टाढैबाट त्यसलाई देख्ने बित्तिकै डरले भाग्दछन्। मेघा ऋषि भन्दछन्, हे महाराज सुरथजी, यो सम्पूर्ण कुरा देवताहरूलाई सुनाइसकी फेरि देवीजी सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै देवीहरूका दृष्टिदेखि अन्तर्ध्यान हुँदी भइन्। फेरि अरू सम्पूर्ण देवताहरू निर्भय भई पहिलेका झैँ आफ्नो अधिकारको काम गर्न लाग्दा भए आफ्नो यज्ञको काम पनि निसन्देह पाउन लागे। अर्थात् जब देवीले त्यो सिंह शुम्भलाई र अतुल पराक्रमी जगत विध्वंस गर्ने भएको त्यस्तो त्यो निशुम्भलाई पनि मारिदिइन्। अरू जो बाँकी रहेका दैत्यहरू थिए तिनीलाई सबै भागे भागे पातालमा गएर बस्दा भए, पातालमा गएर बस्दा भए, पातालमा गएर बस्दा भए। हे राजा सुरथजी, ती देवी नित्य छिन्। देवताहरूलाई जब दुःख पर्छ त्यसै बेलामा अवतार लिई जगतको रक्षा गर्दछिन्। उनै भगवती सम्पूर्ण संसारलाई मोह गर्दछिन्, उनै सबको सृष्टि गर्दछिन्। फेरि उनै भगवतीलाई निष्काम भएर भक्तिपूर्वक पूजा गर्नाले उनै देवी मुक्ति र आत्मा तत्त्व ज्ञान पनि बताइदिन्छन्। फल प्राप्तिका निमित्तमा पूजा गरेदेखि प्रसन्न भई उनै भगवती सम्पूर्ण ऐश्वर्य दिन्छन्। मेघा ऋषि भन्दछन्, हे राजन, महाप्रलय कालमा महामारीको रूपले जो महाकाली रहन्छन् उनैमा सम्पूर्ण ब्रह्माण्ड मिल्दछ। उनै भगवती महाकालीजी प्रलय कालमा संहार, सृष्टिकालमा सृष्टि शक्तिले, फेरि स्थितिकालमा सनातनी युक्त भएर सबैको पालना गर्दछिन्। फेरि उनै भगवती ऐश्वर्य भएका मनुष्यहरूका घरमा लक्ष्मी भई सदा वास गर्दछिन्। फेरि उनै भगवती विपदकालमा मनुष्यका घरमा स्थिति भई धनको नाश गर्नका निमित्त दरिद्र रूप पनि हुन्छन्। फेरि उनै महाकालीको स्तुति पूजा गरी फूल फल चढाउनाले र धूप दीपादि दिनाले प्रसन्न भएर पुत्र धन दिन्छन्। धर्म कर्म गर्नमा बढिया बुद्धि दिन्छन्। हरि ओम तत्सत ओम तत्सत। यति कथा कहिसकी फेरि मेघा ऋषि भन्न लागे, हे राजा सुरथ, जुन देवीका प्रभावले उत्तम महात्मा कहियो उनै भगवतीलाई सम्पूर्ण जगतको उत्पत्ति, पालना र नाश गर्दछिन्। यी भगवती विष्णु भगवानकी माया हुन्। उनै भगवती साधन तत्त्व ज्ञान पनि दिन्छन्। हे सुरथजी, उनै देवी तिमी मोहित हौ, वैश्य मोहित भयो। यस्तै यस्तै गरी अरू वेद शास्त्र जान्नेहरू पनि भगवतीका मायामा पनि मोहित भएका छन्, मोहित हुँदैछन्, हुँदै जानेछन्। हे राजा सुरथजी, तिमी पनि उनै जगत मोहिनी महामाया परमेश्वरीका शरणमा पर। उनै भगवतीको आराधना गर्नाले तिनै देवी मनुष्यलाई भोग स्वर्ग मुक्ति दिन्छन्। मार्कण्डेयजी भन्दछन्, यति कुरा मेघा ऋषिको सुनि राजा सुरथ ममत्व र आफ्नो राज्य खोसिएको त्यस दुःखले आकुल भई ती महाभाग व्रती मेधा ऋषिलाई साष्टाङ्ग प्रणाम गरी त्यो वैश्य समेतलाई साथमा लिई तपस्या गर्नका निमित्त त्यहाँबाट हिँड्दा भए। ती दुवैजना कुनै नदीका किनारमा पुगी देवीको दर्शनार्थ त्यहीँ बसी देवीजीको परम सूक्त जप्दै तपस्या गर्न लागे। अर्थात् देवीजीको स्वरूप माटोको मूर्तिको बनाएर पहिले फुलको माला बनाई एक चित्त भई भगवतीजीमा भक्तिपूर्वक ध्यान राखी धूप दीप होम इत्यादि पूजन गरे। फेरि महाराज सुरथ र वैश्य दुवैले भक्तिपूर्वक निराहार रही आफ्नो शरीर काटी रुधिर झिकी देवीजीलाई बलिदान दिँदा भए। यस्तै तरहले सम्पूर्ण इन्द्रियहरूलाई साधी साधी 3 वर्षसम्म जब पूजा गरेथे तब ती जगतको माता श्री चण्डिका देवी प्रसन्न भई प्रकट भएर दर्शन दिइन् र भन्न लागिन्, हे राजा सुरथ, हे कुलनन्दन वैश्य, जे वर माग्नको इच्छा छ सो माग, सम्पूर्ण कुरा मबाट तिमीले पाउला। म प्रसन्न भई तिमीहरूलाई दिउला। मार्कण्डेयजी भन्दछन्, हे क्रोष्टुकी, यति देवीको आज्ञा पाएर सुरथले अर्का जन्ममा धेर कालसम्म राज्य रहोस्, अहिले पनि सम्पूर्ण बैरीहरूलाई मारी आफ्ना वशमा ल्याउन पाऊँ भन्ने यस्तो वरदान देवीसित माग्दा भए। तदन्तर त्यो वैश्यले पनि संसारदेखि विरक्त भई देवीजीसित तत्त्व ज्ञान माग्नुभयो। त्यहाँ उपरान्त राजा सुरथ र समाधि वैश्यले वरदान मागेको सुनेर देवीजी भन्दछिन्, हे राजा सुरथ, तिमी चाँडै आफ्नो राज्य पाउला, तिम्रो शत्रु सबै नाश हुनन्, राज्यमा तिम्रो मात्र हुकुम चलोस्। अर्को जन्ममा तिमी विवस्वानका पुत्र भई सावर्णिक नाउँका मनु पृथ्वीमा होउला। हे वैश्य, त पनि जो वरदान माग्दछस् माग, म तँलाई त्यही वरदान दिन्छु। समसिद्धि अर्थात् मुक्तिको निमित्त तँलाई ज्ञान पनि होला। मार्कण्डेयजी भन्दछन्, राजा सुरथ र वैश्य दुवैले भक्तिसँग स्तुति गरिएकी छदिति भगवती यथा विलसित वरदान दिई शीघ्र अन्तर्ध्यान हुँदी भइन्। यस तरहले देवीबाट वर पाएका छँदा क्षेत्रीयमा श्रेष्ठ सुरथ सूर्यदेखि उत्पन्न भएर सावर्णिक नाम गरेको मनु हुनेछन्। ओम तत्सत। ओम नमः चण्डिकाय, ओम नमः चण्डिकाय। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय तुम देवी चामुण्डा, जय भूतार्ति हारिणी, जय सर्वगति देवी कालरात्रि नमस्तुते। शरणागत दीनार्थ परित्राण परायण सर्वसाध्य हरे देवी नारायण नमस्ते। सर्व मंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। आजदेखि चाहिँ यो दुर्गा पाठ यहीँ मैले समापन गरेको छु। यो नेपालीबाट मैले चाहिँ सबैको जानकारी होस् भनेर मैले पाठ गरेको। हस्, ओम नमः चण्डिकाय।